सम्पूर्ण अतिथिज्यूहरू र जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू र त्यसै गरी यो प्रहार मिडियाका पत्रकार सम्पूर्ण मित्रहरू, यहाँ बद्री नयाँ घरे पत्रकार महासङ्घ अध्यक्षज्यू हिमाल ढुङ्गेलज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई म फेरि पुनः नमस्कार गर्न चाहन्छु। जुन खालको एउटा तपाईहरूले पाँचै वडामा पुगेर यहाँको सरकारी सेवाहरू र विकास निर्माणको कुराहरू जुन सम्पूर्ण जनताहरूसँग एउटा इन्टरभ्यू मार्फत सुनाउनु भयो, त्यो एउटा खुसी लाग्यो हामीलाई। एउटा योभन्दा पनि अर्को आगामी साल अझ योभन्दा पनि बढी धेरैजना जनसमुदायहरूसँग यस्तो कुराहरू लिनु पायो भने हामी पनि अझ सिक्नु पाउँथ्यौँ भन्ने कुरो लागेको छ। त्यसको लागि तपाईँहरूलाई एउटा प्रहार रेडियो मिडियालाई म धेरै धेरै धन्यवाद चाहन्छु। र अर्को कुरो के छ भने अहिले जुन हामीले जति पनि काम गर्नुपर्ने त्यो कामहरू गरेको छ र साँच्चै कुरो भन्दाखेरि सुनापति गाउँपालिका प्रचार प्रसार चाहिँ नभएको छ। यो म नढाँटिकन भन्दाखेरि, तर कतिपय ठाउँमा काम नहुँदाखेरि पनि प्रचार प्रसार धेरै छ, कतिपय ठाउँमा हामी काम गरेर पनि प्रचार प्रसारमा चाहिँ हामी पछि नै छौँ। यो त्यही भएर पनि एउटा कुरो के छ भने हाम्रो यो अघि उत्तर प्रश्न राख्ने मित्रहरूलाई पनि एउटा कुरो के छ भने त्यो मिडियाबाट अथवा त्यो प्रचार प्रसार नभएर पनि देख्न सकिन्छ होला के गरेन भन्ने कुरा, तर टाढाबाट त त्यस्तो देख्न सकिन्छ प्रचार प्रसार नभइसकेपछि। तर यहाँकै स्थानीयले चाहिँ तपाईँको देखि देखि पनि त्यो भन्नु चाहिँ अलिकति ठिक भएन कि जस्तो लाग्छ मलाई। तर ठिक छ, उहाँले राखेको तर्कहरू आगामी दिनहरूमा हामीले जति पनि गर्नुपर्ने सरसहयोगहरू हामी योभन्दा अर्को पटक सार्वजनिक सुनवाई गर्दाखेरि योभन्दा व्यवस्थित ढङ्गले हामी अगाडि बढाउँछौँ र हामी बाँकी रहेको कुरा सुधार्नुपर्ने कुराहरू हामी त्यो कुरालाई पुरा गर्छौँ, एउटा सल्लाहको रूपमा लिन्छौँ हामी। र अर्को बाँकी रहेको योजनाको कामहरू सम्पूर्ण कामहरू हामी जसरी पनि सुनापति गाउँपालिकालाई समृद्ध बनाउनको लागि हाम्रो यहाँ उपाध्यक्ष, प्रशासकीय अधिकृत या वडाध्यक्षज्यूहरूले पनि स्पष्ट राखिसक्नु भएको छ। हामी रात दिन नभए पनि हामी खटेको छौँ, हिँडेको छौँ, हामी गर्छौँ भन्ने प्रतिबद्धताको साथ यो आज सम्पूर्ण जुन आज पुरस्कृत हुनुभएका, जुन आज सम्मान पाउनुभएका सम्मानित एउटा कृषि ठेक्का उपभोक्ता लगायत सम्पूर्ण उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि आगामी वर्षमा यो सुनापति गाउँपालिकामा योले एउटा राम्रो काम गर्नुपर्ने रहेछ भन्ने सिक्ने वातावरण मिलोस् भन्ने कुरा उहाँहरूलाई सन्देश दिँदै र तपाईँ यहाँ मिडियाको पत्रकारज्यूहरू र यहाँ सबै अतिथि जनप्रतिनिधि कर्मचारी सम्पूर्णलाई म अन्त्यमा तपाईँहरूलाई यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भए भागले तपाईँहरूको प्रश्न राख्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी सार्वजनिक सुनवाईहरूमा भेट्ने बाचा गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छु। धन्यवाद, नमस्कार।